पानी पर्यो, पसिना झर्यो, रुमाल दाजुलाई मन पर्यो, मन पर्यो, मन पर्यो।
हामीले चाहिँ यहाँ गोठमा आगो बाल्नुको कारण चाहिँ बाख्राले पाठा ब्याएको थियो, त्यही भएर हो। अनि उतातिर पारा पनि छ, अनि पारालाई अनि बाख्रालाई चाहिँ न्यानो होला भनेर चाहिँ आगो बालेको। अनि मौसम पनि एकदम धेरै चिसो थियो। बाख्राले पाठा पाउँदा चाहिँ हामी एकदमै धेरै खुसी थियौँ, किनभने यो बाख्रा चाहिँ हामीले बिहा गरिसकेपछि जोडेको सम्पत्ति भनौँ न, एक प्रकारको सम्पत्ति नै हो। अनि यसलाई चाहिँ हामीले उधारो भन्दा पनि पैसा चाहिँ सापत्ति ल्याएर अनि किनेका थियौँ। अनि हालसालै यसले ब्याउनुभन्दा पहिला चाहिँ हामीले त्यो चुक्ता गरेको, अनि त्यो ऋण लिएको पैसा चाहिँ हामीले फिर्ता गर्न सफल भयौँ। अनि त्यही भएर पनि माया लागेको होला सायद। केही हुँदाहुँदै जोड्नु र केही नभएर पनि जोड्नुमा एकदमै धेरै फरक पर्ने रहेछ सायद, त्यही भएर पनि यो चाहिँ हाम्रो लागि एकदमै धेरै खास छ।
फेरि गर न। फेरि सिटी मजाले नाच भने के।
तिमीले मलाई छोडेर गए नि म पनि त केमा कम छु नि चम्चा तिमीले त नचका भिडियो। हजुर कसले भिडियो तान्छ छोरालाई घरले तान्दै पो हो नि त।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज पानी परेको छ, पानी पर्दैछ। म चाहिँ बाख्रा चराउन आएको थिएँ, अनि पानी परेको अचानक जोरले, होइन, बिहानबाट नै मौसम एकदमै खराब गरिरहेको थियो। अनि अब यहाँ चाहिँ सामानहरू भित्र स्याहारेर अनि चाहिँ हामी चाहिँ घर जान्छौँ। पानी चाहिँ आजको मौसममा चाहिँ हिमाली भेगतिर हिमपात, पहाडी भेगतिर पानी आउने भनेर भनेको छ। खासमा यो बाख्रा भन्दा पनि इम्पोर्टेन्ट यो पो होला त भनेको छ। अब आज चाहिँ पानी पर्छ, हिमालतिर ए पहाडतिर हिमालतिर हिम पर्छ, हिमपात हुन्छ। तर हाम्रो पनि यतातिर पनि हिउँ पर्छ पर्न त, यहाँ यतातिर पनि पर्छ हिउँ, तर माथि माथि धुरी धुरी पऱ्यो क्या, यहाँ हाम्रो घर सामुन्ने चाहिँ आएन। बाख्रा त मजाले चरिरहेको छ। ए क्यामेराले, यो चाहिँ हाम्रो नयाँ घर हो, क्यामेरामा चाहिँ कैद भएको छ कि छैन अब खै। अनि अब मकै लगाउने सिजन हो, अब फागुन चैततिर। अब चाहिँ म घर जानुपर्छ कि सायद, पानी परेछ। माथि फेरि पारा छ कि त्यो बाह्रलाई बाहिर राखेको छ। अनि बुढाले चाहिँ यता खोलातिर दुईवटा, एउटा पारा एउटा राँगोलाई चाहिँ उतातिर लगेर जानुभयो खोलातिर। अनि हामी चाहिँ घरतिर जानुपर्छ कि। मनी यिनीहरू चाहिँ मान्छेको पछि पछि हिँड्छ के, अनि त्यही भएर चाहिँ यसरी बोलाउँदा पनि आउँछ। अब पानी दन्केको छ, सायद माथि घर गएर चाहिँ पारालाई भित्र हाल्नुपर्छ होला। आले आ, आइज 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 ल आ आइज मेला आइज आइज आ आइज ल ले मेला ल आइज मेला आइज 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 आ आले आ। यो चाहिँ पानी परेर चाहिँ अलिकति बाटो थाहा पाएन जस्तो छ, यसो उसलाई पाठालाई समातिदिनु पर्यो। के फुपू पाठालाई समातिदिनु पर्यो के? यो त्यही भएर गइन् क्या।
नानीलाई समातिदिएको मान्छे।
आइज, अब चाहिँ मैले पाठा समात्दैछु। पाठा समातेपछि चाहिँ आउँछ पछि पछि। उसरी पनि आउँथ्यो, तर आज चाहिँ पानी परेको छ नि त, अनि त्यही भएर अल्मलियो कि बाख्री। यो त मजाले घाँस खाइरहेछ नि यहाँ। यहाँ पानी परेको छैन क्या हो? पानी परेको छैन तँलाई काली। है है है। बाख्रालाई पनि पारालाई पनि यहाँ राखिसकेँ गोठमा। अब खै पानी पर्छ कि पर्दैन हौ, एकछिन एकछिन तर्साए मात्रै पानी पर्दैन जस्तो छ। अर्को पाखा त्यहाँ घरभित्र छ। हामीले खास यसको खोर चाहिँ यो हो बाख्राको, त्यो बच्चा जन्मिसकेपछिबाट यहाँ राख्ने गरेको छ कि। पानी पर्यो पसिना झर्यो रुमाल भाउजूलाई मन पर्यो मन पर्यो मन पर्यो। यस्तै पानी पर्ने भयो भने त यहाँ त हिउँ आउँछ। बाख्राले पो के गरे बसेछ, म पछाडि हेर्न जान्छु। आगो फुक्नु पर्ने हो कि? ओहो पानी आयो पानी आयो, अब मकै लाउने जोत्नु पर्छ। झन् जोरले आयो पानी। हेलो मुनि, पानी पर्यो त आगो फुक्नु पर्छ क्या हो यहाँ? ओहो बल्ल अब चाहिँ बाली लाउने मान्छेलाई चाहिँ एकदम सजिलो हुने भएछ। मकै लाउने बेला हुँदैछ, त्यही भएर अब बाजो मार्नु पर्ने, खेत जोत गर्नु पर्ने, अब ठिक हुन्छ पानी परेर। ओ मान्छेले अब फुट लगाउनु लाग्नु तल आगो बालेर, हाम्रो पनि फुट लगाउनु पर्ने थियो एक ठाउँ, धेरै ठाउँमा त लगाइसकेछौँ। के हो असिना पर्ला जस्तो। ओ my God, असिना परेछ क्या हौ? असिना हो कि के हो यस्तो? म त पुरै भिजेँ। कता कता असिनाको गेडा पनि आएको जस्तै अवस्था छ। अहिले असिना पऱ्यो भने झन् मजा आउँछ है। आगो हुनुपर्छ क्या हो पछाडि त। दुध दुधैछौँ, यसको दुध धेरै भएर। जगमा पो यसरी दुध दुहेन भने चाहिँ यो गानिन्छ, त्यही भएर यसलाई दुध दुहुनुपर्छ धेरै भएको अवस्थामा। उजा यहाँ टमी छ, त्यही भएर टमीलाई हान्छ यसले। टमी पुच्छर हिलाउँदो रहेछ। अनि यो काठ चाहिँ अमिलो पेल्ने काठ हो। ओ सेते, बुढाको नाम पनि सेते, पाठाको नाम पनि सेते। यो दुध दुहेर चाहिँ कुकुरले खाने हो भातसँग। सब निकालिदिनु लाग्नुभयो क्या?
उसले नि खान्छ के आयो? एउटा छन्को भए पुग्ने एकछिन।
दुईटा पायो भने अनि बल्ल ठिकै हुन्छ नि। यसलाई जिस्काउनु पर्यो।
म त ल खाऊ।
कति पाउनु?
एउटा छन् भयो यति।
फेरि अर्को पनि धुने?
नधुने।
ओके। भातसँग खाने बेलुका हिजोको सकियो कि त्यही छ? ओहो, टमीलाई त मजा भएछ। Tummy.
Come and move that in my direction. So thankful for that, it's such a blessing, yeah. Turn every situation into heaven, yeah. Oh, you.